Hello everyone, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। देश तथा विदेशमा रहनु भएको मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट नमस्ते। फेरि पनि आज तपाईहरुको लागि भनेर नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुको लागि यस्तो नयाँ भिडियो लिएर आएको छु कि तपाईहरुले गाडी त सिक्नुभयो हैन, गाडी तपाईले चलाउन आउँछ। अब मानौ कुनै ठाउँमा तपाई गइरहनु भएको छ, कुनै ठाउँमा तपाईको गाडी पङ्चर भयो हैन, टायर पड्क्यो। अब हामीले के गर्ने त? टायर त फेर्नु पर्यो हैन। टायर फेर्नको लागि त हामीले के, अब टायर फेर्न त सिकेको छैनौँ। अब गाडी चलाउन सिक्यो, गियर सेयर सबै उकालो ओह्रालो सबै गर्न सिक्यौँ। अब हामीलाई मेन भनेको इम्पोर्टेन्ट भनेको चाहिँ यसको के चाहियो भन्दाखेरि टायर पङ्चर भयो भने टायर कसरी फेर्ने हैन, हो त्यसको बारेमा जानकारीमा चाहिँ मैले तपाईहरुलाई आजको भिडियोमा देखाउन गइरहेको छु हैन। सबैजनाले इन्जोय गरेर सिक्नुहुन्छ भन्ने मेरो ठुलो आशा छ र मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला हैन। नयाँ मान्छे नयाँ हुनुहुन्छ मेरो भिडियोमा हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरेर धेरै ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने मेरो ठुलो आशा गरेको छु है। ल let's start है त भिडियो।
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल फर्स्टमा चाहिँ अब हामीलाई टायर खोल्नको लागि के के चाहिन्छ म तपाईहरुलाई देखाउन गइरहेको छु, हेर्नु होला है त। फर्स्टमा भनेको हाम्रो यो, यसको नाम चाहिँ जग भन्छ है, यो जग भन्छ यसलाई हैन। अनि त्यसपछिबाट यो टायर खोल्ने है यसले, र अनि यो यस्तो तिनवटा हुन्छ हामीसँग है। अब यसले कसरी युज गर्ने त म तपाईहरुलाई सिकाउँछु है त। हेलो, पार्ट 1 हेर्नुभयो, अब पार्ट 2 मा पनि भेट्नुपर्छ है त।